मंगोल नेशनल अर्गनाइजेसनले गर्दै आइराखेको क्रान्तिहरूमध्ये एउटा धार्मिक तथा सांस्कृतिक क्रान्ति पनि, जसमध्ये यतिखेर हामी सांस्कृतिक क्रान्तिको निमित्त चाहिँ यहाँ उपस्थित भइराखेका छौँ। यो हिन्दूहरूको कथित विजय दशमी होइन, विजय भनिसके पछाडि त कसै न कसैको त पराजय त होला नि त होइन। यो चाहिँ हिन्दूहरूले हाम्रो पुर्खाहरूमाथि विजय भएको हुनाले उनीहरूले चाहिँ विजय दशमी मनाउँदै आइराखेको छ भने हामीले चाहिँ हाम्रो पुर्खाको हत्या भएको कारणले गर्दाखेरि, हाम्रो पुर्खाको चाहिँ पराजय भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ जसरी रातो टीका लगाएर चाहिँ खुसियाली मनाउँछ नि, त्यसरी नै हामीले पनि अब हामीले हार स्वीकारेका छैनौँ, अझै पनि हामी जिउँदैछौँ भनेर चाहिँ कालो टीका लगाएर रातो टीकाको चाहिँ प्रतिकार गर्दै आइरहेका छौँ। र मलाई लाग्छ हामी धेरैवटा युद्धहरू लड्न सक्ने होइन, विभिन्न विश्वयुद्धहरू पनि लडेको, हिजोको दिनमा जनयुद्ध पनि लडेको, त्यस्तो किसिमको युद्धहरू लड्न सक्ने हामीहरू पक्कै पनि आफ्नो पुर्खाको चाहिँ हत्या भएको दिनमा चाहिँ शोक मनाउनको निमित्त र रातो टीकाको विरुद्धमा कालो टीका लगाउनको निमित्त हिचकिचाउने छैन भन्ने लागेको छ। किनभने अझै त्यति बेला त हाम्रो पुर्खाको घाँटी मात्रै ठुन्किएको हो, अझै पनि त्यो रगत जिउँदैछ हामीमा, अझै त्यो रगत सर्दै आइराखेको छ। हामीले कहिले पनि आजसम्म हार मानेका छैनौँ, अझै पनि हामी त्यसको चाहिँ विरुद्धमा लड्नको निमित्त तयार छौँ। तर त्यसको लागि हामीले अब कुन ठाउँमा लड्ने, कसरी लड्ने भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो दुःख मात्रै गरेर हुँदैन, दुःख मात्रै गरेर हुने हो भने त हाम्रो पुर्खाले कति गर्यो गर्यो होइन, दुःख मात्रै गरेर हुँदैन, कुन ठाउँमा कसरी गर्ने भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। हिजोको दिनमा हाम्रो बाबुबाजेले नगरेको काम केही पनि छैन, तर पनि हामी एकदम गरिबै छौँ। किनभने हामीले कुन ठाउँमा दुःख गर्ने, कसरी गर्ने, कसको लागि गर्ने भन्ने कुरा नै थाहा भएन नि त आजसम्म होइन। आफ्नो अस्तित्वको लागि कुन ठाउँमा बसेर लड्ने, कसरी लड्ने भन्ने कुरो नै थाहा नभएर एउटा चाहिँ धमिलो पानीमा चाहिँ पौडी खेले जस्तो, तपाईँहरूले पक्कै पनि पौडी खेल्नु भएको होला नि त होइन। धमिलो पानीमा चाहिँ स्विमिङ गर्यो भने, पौडी खेल्यो भने त्यहाँ कता ठोकिन्छ ठोकिन्छ होइन। त्यस्तै कुन चाडपर्व मनाउने अनि कुन पार्टीलाई चाहिँ हामीले सपोर्ट गर्ने र कुन चाहिँ संस्कार हामीले अपनाउने भन्ने कुरा नै अन्यलमा छ हाम्रो मान्छेहरू अझै पनि। त्यसो भएको हुनाले मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ यो कुराहरूलाई अब कसरी जाने भन्ने कुरालाई चाहिँ प्रश्न पार्दै आइराखेको छ। र यो मंगोल नेसनल अर्गनाइजेसनले यो धार्मिक क्रान्ति मात्रै नभएर, सांस्कृतिक क्रान्ति मात्रै नभएर राजनीतिक क्रान्ति पनि सिकाउँछ। कसरी राजनीति गर्ने, कसरी चाहिँ शासन सत्ता कब्जा गर्ने, कसरी चाहिँ यो देशमा चाहिँ हाम्रो आउने भर्खर भर्खरको यो भाइ बहिनीहरूले चाहिँ शासक बनाउने भन्ने कुरा पनि सिकाउँछ। र धार्मिक क्रान्ति पनि हामीले गर्दै आइराखेका छौँ। धार्मिक क्रान्ति भने कुन चाहिँ धर्म हामीले मान्नुपर्छ, कुन चाहिँ धर्मलाई हामीले मान्ने भन्ने कुरालाई पनि मंगोल नेसनल अर्गनाइजेसनले अगाडि बढाउँदै आइराखेका छौँ। र अर्को चाहिँ आर्थिक क्रान्ति। आर्थिक क्रान्ति चाहिँ यो हाम्रो समुदायहरूलाई, हाम्रो मान्छेहरूलाई, यो 80% अहिन्दू मूलवासीहरूलाई चाहिँ कसरी सम्पन्न बनाउने, कसरी चाहिँ यो देशमा चाहिँ सर्वसम्पन्न बनाएर चाहिँ आर्थिक रूपमा मजबुत बनाएर राख्ने भन्ने कुरा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले तयार गर्दै आइराखेको छ। र विकास विकास भनिराखेको हुन्छ, यो बाटो खन्दैमा विकास हुने होइन। विकास भनेको चाहिँ कस्तो हुनु पर्यो भने यो हाम्रो जुन भर्खर हुर्किँदै आइराखेको बच्चाहरू होइन, दुध खाँदै गरेको बच्चा छोडेर विदेश जान नपरोस् होइन, अनि रोजगारको निमित्त चाहिँ विश्वभर भौतारिएर चाहिँ मर्न नपरोस्, त्यो हो नि त विकास। आफ्नै देशमा बसेर होइन दुई छाक खानको लागि चाहिँ संसारभरि चाहिँ भिख माग्न नपरोस् न होइन, त्यो चाहिँ विकास हो। यो रोड खन्दैमा, एउटा कुलो खन्दैमा विकास हुन्छ भन्ने होइन। अहिलेको हाम्रो मेन समस्या भनेको नै, अहिलेको हाम्रो मेन समस्या उनीहरूले बनाइदिएको समस्या भनेको के हो भन्दा बिहान खाने र बेलुका खाने, त्यति मात्रै मेन समस्या बनाइदिएको कारणले गर्दाखेरि हाम्रो मान्छेहरू विभिन्न पार्टीहरूमा दौडिरहनु परेको छ।
त अब मंगोल नेशनल अर्गनाइजेसन मात्रै यो देशको चाहिँ तपाई हाम्रो निमित्त लड्ने, बोल्ने र तपाई हामीलाई चाहिँ अगाडि बढाउने भनेको यही मंगोल नेशनल अर्गनाइजेसन मात्रै हो। यहाँनिर आउन त विभिन्न किसिमको चाहिँ पार्टीहरू आउँछ नि त होइन, एमाले, काङ्ग्रेस, माओवादी अस्तितिर मात्रै आइराखेको थियो त्यो हिन्दूहरूको त्यो घन्टी पनि होइन। तिनीहरूले केही पनि गर्दैन। उनीहरूले कहिले यो दशैं बहिष्कार कार्यक्रम गर्न सकेको छ? छैन नि त होइन। किनभने उनीहरू सबै हिन्दूवादी हुन्। उनीहरूले चाहिँ उनीहरूको लागि मात्रै गर्छन्। उनीहरूको काम भनेको हामी बहुसंख्यक जनताबाट कर उठाउने, उनीहरूको छोराछोरीले जागिर दिने मात्रै हो, अरू केही पनि गर्न सक्दैन। र त्यसमध्ये एक दुईजना हाम्रो मान्छेहरू राख्छ, एक दुईजना हाम्रो मान्छे राखेन भने उनीहरू त्यहाँ टिक्दै टिक्दैन। एक दुईजनालाई देखाएर अनि हामी चाहिँ यता दुईजनालाई दिएर 99 जना चाहिँ भोको भइराखेको हुन्छ। त्यसो भएको हुनाले अब चाहिँ यो हामीले चाहिँ यो दशैं बहिष्कार कार्यक्रमले यसरी कार्यक्रमहरू गर्दै आइराखेको छ मंगोल नेशनल अर्गनाइजेसनले। अबको दिनहरूमा चाहिँ तपाईँहरू सम्भव भएसम्म चाहिँ यस्तै कार्यक्रममा उपस्थित भएर चाहिँ कालो टिका लाउन सक्नुहुनेछ। होइन भने चाहिँ तपाईँहरू कार्यक्रममा उपस्थित हुन सक्नु भएन भने पनि आफ्नै घरभित्रबाट आफैले चाहिँ कालो टिका लगाउन सक्छौँ। हामी आफैले चाहिँ कालो टिका लगाएर आफ्नै परिवारले लगाइदिएर पनि हामी हाम्रो पुर्खाको चाहिँ हत्या भएको दिनलाई, पराजय भएको दिनलाई चाहिँ हामी शोकको रूपमा मनाउँछौँ र अझै पनि हामी जिउँदैछौँ, त्यसको लागि हामी लड्नु परे पनि तयार छौँ भनेर चाहिँ हामीले एउटा भित्रैदेखि क्रान्ति गर्न सक्छौँ। क्रान्ति भन्ने कुरो चाहिँ आफ्नै घरभित्रबाटै हुने हो, बस्तीबाटै हुने हो, ठाउँ ठाउँबाट हुने हो, आफ्नै आफ्नै गाउँ बस्तीबाट, आफ्नै घरबाट, व्यक्तिबाटै क्रान्ति हुने हो। र यसलाई चाहिँ परिवर्तन गर्ने भनेको चाहिँ एक भोट मार्फत हो होइन। चुनावको बेला जुन हामीले भोट हाल्छ नि होइन, त्यसले मात्रै चाहिँ फेरि राज्य सत्ता चाहिँ परिवर्तन गर्न सक्छ भन्दै आजको यस दशैं बहिष्कार कार्यक्रममा चाहिँ यहाँहरू सबैजना उपस्थित हुनुभयो, एकदम धेरै खुसी लाग्यो है। तपाईँहरू आँटिलो हुनुहुँदो रहेछ, किनभने मलाई चाहिँ लागेको थियो यतिजना चाहिँ उपस्थित हुँदैन होला, हामी मात्रै हुन्छ होला भन्ने सोचेको थियो, तर एकदमै खुसी लाग्यो। तपाईँहरूले कालो टिका पनि लगाइदिनु भयो, सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र फेरि पनि यहाँहरू सम्पूर्णलाई जय मंगोल भन्दै यहाँहरूको बिचबाट अहिलेको लागि भने म ओझेल पर्न चाहन्छु। हस्, जय मंगोल।